नमस्ते सम्पूर्ण साथीहरू।
रवि लामिछाने लाइभमा आएर के भने त हेर्नुहोस् पुरा भिडियो।
सबैलाई स्वागत गर्न चाहन्छु। अलिकति अगाडि यहाँहरूलाई जानकारी गराए बमोजिम फेसबुक लाइभको मद्दतबाट केही आफ्ना कुराहरू राख्नको निमित्त, केही बुझ्नको निमित्त, गलत केही बुझिएको छ भने त्यसलाई आफ्नो तर्फबाट स्पष्ट पार्नको निमित्त, आम जिज्ञासालाई अलिकति आफ्नै ढङ्गले आफूले आफ्नो तर्फबाट भन्ने कुराहरू केही बनाउनको निमित्त म आएको छु। लामो समय अगाडि धेरै जस्तो हामी जब म सञ्चारकर्मी थिएँ, फेसबुक लाइभमा अन्तर्क्रिया गर्दा अथवा आफ्ना कुराहरू राख्दाखेरि धेरै मद्दत मिलेको थियो। त्यही कुराको पुनरावृत्ति भएर आज म यहाँहरूसँग कुराकानी गर्नको निमित्त आइरहेको छु। किनभने सूचना आफ्नो स्वादमा पस्किने एउटा गलत प्रचलन पनि चलेको छ। त्यसले कहिले कसैलाई फाइदा कसैलाई बेफाइदा भएको छ, तर जे सही हो त्यो सही हुनुपर्छ भनेर पनि म आफ्ना कुराहरू राख्न गइरहेको छु। अब यद्यपि यिनै कुराहरूलाई आफ्नो ढङ्गले आफ्नो स्वादअनुसार त्यसका व्याख्या अपव्याख्या गर्ने सुविधा त यसै पनि छँदैछ, त्यहाँ कन्ट्रोल त्यति धेरै त छैन, तैपनि मेरो कर्तव्य बन्छ कि आफ्नो बारेमा उठेका यी विषयहरू के रहेछन् भन्ने कुरा बताउनु आम शुभचिन्तकहरूलाई र एक जिम्मेवार राजनीतिक दलको सभापति भएका हुनाले पार्टी पङ्क्तिका साथीहरूलाई, लाखौँ शुभेच्छुकहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई र लामो समयदेखि जोडिनुभएका सबैलाई केही कुराहरू बताउनु उचित हुन्छ भनेर मैले यो माध्यमको सहारा लिएको छु। म यसको दुरुपयोग गर्ने छैन। मैले चुनावका बेलामा पनि फेसबुक लाइभको कमभन्दा कम प्रयोग गरेको हुँ, किनभने एउटा कर्मबाट प्राप्त गरेको त्यो सफलतालाई मैले अर्को कर्ममा त्यसको चाहिँ नि धेरै धेरै युज गर्नु हुँदैन भन्ने सोचेरै मैले सचेत भएर नै चुनावका बेलामा पनि फेसबुक लाइभमा एकदम थोरै मात्र मैले फेसबुकको सदुपयोग गरेको छु। खैर, मैले केही कुराहरू यहाँ बताउनै पर्ने हुन्छ। विगत लामो समयदेखि सञ्चार माध्यममा यहाँहरूले विभिन्न कन्ट्रोभर्सी, विभिन्न कुराहरूमा मलाई देख्दै आउनुभएको छ। मेरो पार्टी अझ भएपछि पार्टीलाई, राजसोपा हाम्रो पार्टीलाई पनि देख्दै आउनुभएको छ। विशेष गरेर पछिल्लो 1.5 वर्षदेखि निरन्तर रूपमा सहकारी ठगीको विषय निरन्तर उठ्यो। हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौँ, पटक पटक प्रेस मिटहरू गऱ्यौँ, धेरै घटनाक्रमहरू भयो, मैले भनिरहन पर्दैन नै। प्रश्नहरू उठे, हामीले जहाँ जहाँ उठ्यो जवाफ दिन खोज्यौँ, सञ्चार माध्यममा आए, मैले फेसबुक मार्फत, प्रेस मिट मार्फत, मतलब विभिन्न प्लेटफर्ममा, सार्वजनिक ठाउँमा भन्ने सम्पूर्ण कुराहरू हामीले गर्दै पनि आयौँ। संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले एउटा टिओआर बनायो। छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौँ केही फरक पर्दैन भनेर, तर एकपटक बोल्न पाऊँ, एकपटक सदनमा आफू लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौँ। त्यो वातावरण नहुँदाखेरि लम्बिएको मात्र हो, नत्र समिति धेरै अगाडि बन्थ्यो, त्यसमा हामीलाई कुनै आपत्ति भएको पनि थिएन। कयौँ मानिसहरूले यस्ता विषयमा पनि समिति बनाउने हो र पनि भन्नुभएको थियो, यस्तो समिति बनाउनु हुँदैन किनकि समिति बनाउने लेभलको विषय होइन भनेर भन्नुहुने विभिन्न नेताहरू हुनुहुन्छ। अहिलेका सामान्य प्रधानमन्त्रीज्यू पनि त्यसमध्ये एक हुनुहुन्छ, सार्वजनिक रूपमै भएकै कुरा हुँदै हो। तर धेरै प्रश्नहरू आए, हाम्रा आफ्नै आन्तरिक रूपमा पनि धेरै प्रश्नहरू आइसकेपछि हामीले मानेकै थियौँ। खालि एउटा बोल्न पाउने हाम्रो जुन एउटा सार्वभौम सांसदको अधिकार थियो त्यसमा समय लागेको हुनाले हामीले त्यति पाउँ मात्र भनेका हौँ। सदन नै अवरुद्ध हुने अवस्था आउँदाखेरि नबनाउने भन्ने कुरै थिएन, हामीले बनायौँ। यो पृष्ठभूमि धेरै लामो मैले भनिनँ, यसरी सुरुवात भयो र त्यसले स्पष्ट टिओआर तयार गर्यो कि सहकारी ठगीमा अपचलनमा संलग्न विभिन्न अनुसूचीहरू बनायो, त्यसमा रहेकाहरूलाई र विशेष गरेर ममाथि प्रश्नहरू उठेको हुनाले म संलग्न रहेको गोर्खा मिडिया नेटवर्क जस मार्फत ग्यालेक्सी टेलिभिजन चलेको थियो त्यसमा पनि गलत तरिकाले आएकोमा त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने कुरा, विशेष गरेर आएको भन्ने कुरा त सञ्चार माध्यमहरूमा आएकै विषय थियो, खालि के भने मेरो त्यसमा संलग्नता छ कि छैन भनेर प्रश्नहरू उठेका थिए। छ भन्ने कुराहरू साथीहरूले उठाउनु भयो। त्यसमा त्यो टिओआर लिएर बन्यो र टिओआरले के भन्यो भने, म पढ्न त चाहन्न तर स्पष्ट रूपमा भनेको छ कि त्यस्तो विषयमा संलग्न भएमा, त्यस्ता कुनै पनि यो चाहिँ पैसा अपचलन गर्नेमा संलग्न भएकाहरूलाई कारवाही सिफारिस गर्नु, त्यस्ता भएकाहरूलाई व्यक्तिहरूलाई भन्ने विषयमा आयो। र एउटा कुरा हामीले छुट्याएर के भन्नुपर्छ भने त्यस पछाडि सरकार समीकरण परिवर्तन भयो, धेरै चिजहरू भए। एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्योभन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने संसदीय छानबिन समितिले बताएको कुरा के लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन। तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ कानुनी कारवाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन। यसलाई छुट्याउनै पर्छ साथी हो। संलग्नता, सहकारी ठगीमा संलग्नता छैन। ठगिएर आएको रकम आएको अवधिमा भएको कुराको कानुनी कारवाहीको सिफारिस गरेको छ आइसके पछाडिको, अर्थात् ल्याउने कुरामा सहभागिता छैन भन्ने कुरा स्पष्ट रूपमा भनिएको छ। समितिका सभापतिले एक अन्तर्वार्तामा त्यसलाई अझ बढी, एक सञ्चारकर्मी जगदीश खरेलजीको अन्तर्वार्ता मैले पछिल्लो पल्ट देखेको थिएँ, त्यसमा एकदम स्पष्टसँग उहाँले आफैले भन्नुभएको छ, प्रश्न पनि सोधिएको छ, त्यसै गरी नै त्यस ढङ्गले स्पष्ट पारिएको छ, भएको कुरा पनि त्यही।